Welcome to Sara video. So Merry Christmas everyone and Happy New Year everyone. So आज चाहिँ हाम्रो क्रिसमस रहेको छ अनि हाम्रो आज एनकेबिसी क्वायरमा चाहिँ अनि हाम्रो सङ्गतिमा चाहिँ हामीले चाहिँ एकदम बवाल क्रिसमस सेलिब्रेट गर्नेवाला छौँ। अहिले चाहिँ म तपाईँलाई देखाउन जाँदैछु हाम्रो डेकोरेसन चर्चको, आउनु होला। सो यहाँ हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ यस्तो बवाल यो डेकोरेसन गर्नुभएको छ अनि यो डेकोरेसनको क्रेडिट चाहिँ जान्छ हाम्रो पास्टरनी आमा, उहाँले चाहिँ लिड गर्दै हुनुहुन्छ अनि उहाँसँग चाहिँ धेरैजना हुनुहुन्थ्यो मेम्बरहरू। है यहाँ देख्न सक्नुहुन्छ गाईको गोठ जहाँ येशू ख्रीष्टको जन्म भएको थियो होइन, हामीले चाहिँ स्याम्पल बनाएका छौँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टार्सहरू छ, फ्लावर्सहरू छ यहाँनिर। यो चाहिँ हाम्रो स्टेज हो चर्चको अनि यहाँ हेर्न सक्नुहुन्छ क्रिसमस ट्री, यस्तो बवाल रमाइलो हुन्छ। अनि आज चाहिँ के के कार्यक्रम हुन्छ म चाहिँ तपाईँलाई सबै देखाउनेवाला छु। प्लिज तपाईँले चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
मेहनत गऱ्यौँ होला, हाम्रो खोजाइहरू धेरै भयो अनि त्यो खोजाइको एउटै मात्र बिन्दु, एउटै मात्र एउटा समाधान चाहिँ के थियो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले जब पायौँ, उहाँ हाम्रो निम्ति आउनुभयो, उहाँलाई हामीले प्रभु र मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, हाम्रो हृदयमा उहाँलाई ठाउँ दियौँ अनि त्यही दिनको सम्झना गर्दै आज फेरि हामी मण्डली भवनमा आएका छौँ। अनि साँच्चै नै यो क्रिसमसले हामीहरू बिचको प्रेम, हामीहरू बिचको क्षमा, हामीहरू बिचको आशा र हामीहरू बिचको भविष्यलाई अनि यो क्रिसमसले राम्ररी चित्रण गरेको छ। परमेश्वर पिताले जसरी तपाईँ र मलाई प्रेम गर्नुभयो, जसरी यो संसारलाई प्रेम गर्नुभयो, साँच्चै नै भन्ने हो भने यो संसारलाई चाहिँ स्वर्गले इन्काउन्टर गरेको दिन नै क्रिसमस हो। अनि
परमेश्वर पिता, हामी आज क्रिसमस मनाउँदैछौँ, तपाईँको जन्म उत्सव मनाउँदैछौँ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनिकन तपाईँ परमेश्वरले धेरै वर्ष अगाडि अगमवक्ताद्वारा तपाईँले गर्नुभएको अगमबाणी आजको दिन पुरा भएको दिन। तपाईँ परमेश्वर मानव भइकन येशूको नाउँमा आउनुभएको आजको दिन मानव जातिलाई उद्धार।
प्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय आजको दिन चाहिँ हाम्रो निम्ति हामीलाई मुक्ति र उद्धार दिने परमेश्वरको जन्मोत्सव मनाउनको निम्ति हामी यहाँ भेला भएका छौँ। अनि म स्वागत गर्न चाहन्छु आदरणीय पास्टर बुवा, पास्टर आमा लगायत हाम्रा सम्पूर्ण कमिटी बोर्ड अनि साथसाथै हाम्रो एनकेबिसी मण्डली परिवार अनि यसमा अनि स्वागत गर्न चाहन्छु साथसाथै अनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका हाम्रा पाहुनाहरू हुनुहुन्छ, सर्दीबाट आउनुभएको छ हाम्रा छोरी चर्चका पाहुनाहरू, उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
Merry Christmas!
हुन्छ, धन्यवाद अनि स्वागत भन्दै अनि मेरो यो स्वागत मन्तव्यलाई यही राख्दै अब।
प्रस्तुत गर्नेछौँ। गीत प्रस्तुत गर्नुभन्दा अगाडि म एउटा बाइबल भर्स पढ्न चाहन्छु। यशैया 9 अध्यायको 6 पद। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइने हुनेछ। आमेन।
अहिले चाहिँ बाई the way अहिले चाहिँ हामी बाल सङ्गतिको रुममा छौँ। अनि अहिले चाहिँ सानसानो नानीहरूलाई चाहिँ प्रिटी प्रिटी यस्ता क्युट क्युट बच्चाहरूलाई चाहिँ, मेरो बच्चाहरूलाई चाहिँ फाइनली रेडी गरिसकेको छु। अब चाहिँ उनीहरूलाई एकचोटि प्र्याक्टिस गरेर अब यो पालि चाहिँ उनीहरूको डान्स हो, अनि एकदमै बब्बाल नाच्नुपर्छ ल। सो यस अपडेट दिने छु।
येशू आए बहिनी येशू आए, हाम्रो लागि येशू आए। येशू आए नि दाजै येशू आए, हाम्रो लागि येशू आए। येशू आए बहिनी येशू आए, हाम्रो लागि येशू आए।
अन्धकार हटेर गयो। चारैतिर रमाहट छ, शान्ति आनन्द उमङ्ग छ, इमानुएल जन्मनुभयो। अगमबानी पुरा भयो, संसारमा ज्योति छायो, अन्धकार हटेर गयो। चारैतिर रमाहट छ, शान्ति आनन्द उमङ्ग।
तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आफ्नी पत्नी स्वीकार गरे। गराउन सबैजना आ-आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए। नाउँ दर्ता गराउन मरियम गर्भवती थिइन्। मरियमको त्यही समयमा बालक जन्माउने बेला आयो। आफ्नो ज्येष्ठ छोरा र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एउटा दूत तिनीहरू कहाँ देखा परे। परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइराखेको भेट्टाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति, शान्ति। गोठालाहरूबाट बिदा भएर स्वर्गमा गए। तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग उठे र तिनीहरू ती बालकलाई हेर्नको निम्ति गए। मरियम र योसेफलाई र त्यो बालकलाई चाहिँ डुँडमा सुताइराखेका भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई बताइएको थियो त्यो तिनीहरूले बताइदिए। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। को समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए। साह्रै नै मनमा व्याकुल हुँदै उनी चिन्तामा परे। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा ज्योतिषीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब साथमा कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।
सबै हाम्रो आफ्नै मान्छे छन्। ल हिउँदको नाच सबैलाई आउँछ हामीलाई, हिउँदको घाम ढल्ल। ल नाच्न पनि सजिलो।
फर्केर।
आराधना सङ्गति। सानो बाबुहरू, सानो नानी बाबुहरू, तिमीहरू शनिबार सधैँ आयो भने आज यहाँनिर देख्यौ 15-20 जना तिमीहरू जस्तै नानी बाबुहरूले यहाँनिर सङ्गतिको महिमा तपाईँलाई होस्, आजको वचनको महिमा तपाईँलाई होस्, आज गरिएको आराधना गीतहरू नृत्यहरू सबैको महिमा तपाईँलाई होस्। अब हामी प्रीतिभोज खानेछौँ, त्यसमा आशीर्वाद दिनुहोस्। तपाईँका छोराछोरीहरू प्रभु यहाँ चितवनबाट सर्दीतर्फ त्यस्तै गरेर विविध स्थानहरूमा जानुहुनेछ, तपाईँले आशीर्वाद दिनुहोस्। भोलिको सङ्गतिमा, शनिबारको आराधना सङ्गतिमा आशीर्वाद दिनुहोस्। अब प्रभु तपाईँ परमेश्वरको अनुग्रह आज नयाँ किरणमा पहिलोचोटि प्रवेश गर्नुहुने सबै प्रियहरूलाई प्रशस्तको आशीर्वाद दिनुहोस्। उहाँहरू फेरि पनि यो ठाउँमा आउन सकुन् र अरू हामी जो जति छौँ हामीलाई पनि प्रशस्त प्रशस्तको आशीर्वाद दिनुहोस्। हाम्रो सेवकाईमा, काममा, व्यापारमा, जागिरमा, पेसामा, क्रियाकलापमा, सबै सबैमा प्रशस्तको आशिष होस्। अब परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता अहिले हामीमा होस्, सदा सर्वदा यसरी नै रहोस्। सबैले भनौँ आमेन। जय मसीह।
जय मसीह, जय मसीह,
अनि तपाईँहरू खाना खाएपछि अझै नृत्यहरू गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ क्वायर ग्रुपले तपाईँहरूलाई गीतहरू यहाँ लगाइदिनेछ, यो हलमा आएर नाच्न सक्नुहुन्छ। हुन्छ, सर्दीको लागि हाम्रो डिकनेसहरूले सहायता पुर्याइदिनु सर्दीको विश्वासीजनहरूको लागि। Happy Christmas,
happy Christmas,
thank you, God bless you.
same to you.
ल जाऊ तलतिर, अब तलतिर खाने हो केक सब।
ल thank you so much, यस्तो राम्रो नाचेको थियो तिमीहरूले। ल अब चाहिँ हाम्रो खाना खाने समय भएको छ। यी सानो सानो नानीहरू खाना खाँदैछन्, यी यहाँ अमरहरू, यी युथहरू खाना खाँदैछ। तिमीहरूलाई धेरै धेरै thank you, राम्रो डान्स गर्यौ। अब चाहिँ म खाना खान जाँदैछु। अब चाहिँ म खाना थप्न जाँदैछु। एउटा टिस्यु लिगौँ, मेरो प्लेट, चम्चा। एक्टिङ चाहिँ A1 हो क्या आन्टी हजुरको, बवाल। सही थियो। मलाई खाना हालिदिनु, मलाई कस्तो भोक लाग्छ नि, म बिहान 8 बजे आएर अझै हालिदिनु। Thank you, thank you, thank you so much, thank you, thank you भाउजू, thank you so much. Oh my little princess Priscilla is here. ल प्रिस्की के हालिदिन्छ ल म्यामलाई, ल हालिदियो।
खसी खाने हो नि,
अर्को छैन,
खसी खाने हो? कति बुहारी हो? कति बुहारी हो? खाने खसीको मासु बुहारी भएर नि।
अलि ऊ हालिदिनु न त, अनि अलि राम्रो राम्रो हालिदिनु न।
राम्रो भनेको कस्तो भन त?
उँधोको छाला, अनि मलाई छाला मनपर्छ, अनि उ त्यो के हड्डी, हड्डी हड्डी, हड्डी मासु भएको।
ए छालालाई राम्रो भन्छन्। हड्डी, यो हड्डी हालिदिउँ। अब अघि तिम्रो जेठाजुले यसलाई नराम्रो भनेर रिसाए, ऊ चाहिँ त्यसैलाई
जेठाजु र बुहारीको छुट्टै हुन्छ क्या पसन्दहरू।
कसको के राम्रो हो यहाँ ठेगानै छैन।
ल पहन के यसैमा हालिदिन्छौ र?
यहीमा त गरे हो।
साइडमा हालिदिउँ।
कति खानुहुन्छ भन्नु है?
ल भयो, ल thank you. कहाँ बसेर खाना खाने? हजुर ऊ यता बस्छु, मेरो ब्याग त्यहाँ छ पास्ने आमा। ल अब म खाना खान्छु। खोइ सजिना कहाँ गयो? ल तपाईँ लियो खाना? म आफै आएँ, मलाई लास्टै भइसक्यो त। ल साथीहरू स्टिल म खाँदै नै छु है, अघि तपाईँले मेरो देख्नु भएको थियो होला। अब चाहिँ यतिमा पुगेको छु म। टक्क मैले तरकारी लिन्छु अनि अचार लिन्छु यसरी है। केक पनि छ है यहाँ हाम्रो, यो लिन्छु, तर म चाहिँ सादा खान्छु। खलिना पनि ठिक छ नि अब।
अब चाहिँ हाम्रो यहाँ कम्पिटिसन डान्स हुँदैछ, सबैजना एकदम नाच्नलाई कम्पिटिटरहरू हुनुहुन्छ यहाँनिर। सो अब let's go pastor आमा, प्ले the music.
So यो टाइममा चाहिँ हामीले यस्तो खतरा खतरा डान्स गरेको थियौँ होइन। अनि यो चाहिँ डान्स गर्नुभन्दा अगाडिको भिडियोहरू थियो। हामी चाहिँ सबैजना रमाइलो गरेर नाचिरहेका थियौँ। अनि त्यसपछि चाहिँ हाम्रो रियलवाला कम्पिटिसन चाहिँ भएको थियो होइन, जसमा चाहिँ हामी 6जना चाहिँ पार्टिसिपेट भएका थियौँ। अनि यसमा चाहिँ हामीले मजाले नाचेका थियौँ। अनि लास्टमा चाहिँ म, सजिना बहिनी अनि त्यसपछि हाम्रो भाउजू सुषमा भाउजू चाहिँ रहेका थियौँ। सो त्यति बेला चाहिँ एज अ कम्पिटिटर भएर नै म नाचेको थिएँ, त्यही भएर नाचेको भिडियो चाहिँ छैन होपफुल्ली होइन। तपाईँले अब यही भिडियो हेरेर चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ।
खतरा नाचियो। दाइ कस्तो लाग्यो हाम्रो डान्स?
एकदम।
तपाईँलाई कस्तो लाग्यो? कतिको थाकिनु भयो? थाक्नुभयो? तपाईँ थाक्नुभयो हेरेर? तपाईँ हेरेर थाक्नुभयो? म नाचेर थाकिनँ। तपाईँ कस्तो लाग्यो हजुरलाई?
एकदम
बवाल। हाम्रो सजिना बहिनी खै? सजिना कस्तो लाग्यो? पास्टर आमा गीत बजाउन, डिजे प्ले गर्न?
एकदम रातभरि पनि म यहाँ बस्थेँ, के गर्नु।
ए पास्टर बुवा कस्तो लाग्यो त हजुरलाई?
ल एकदम एकदम बेस्ट
यो विशेष गरिकन
ए
बेस्ट बेस्ट।
यो अन्तिममा चाहिँ एउटा डान्स कम्पिटिसन रहेको थियो हैन। एकदमै हाम्रो
क्यामेरामा
नानीहरूको चाहिँ एकदमै इन्डोरेन्स पावरको चाहिँ हामी सराहना गर्छौँ। यति लामो समयसम्म यो इन्डोरेन्स पावरको लागि धेरै धन्यवाद।
नाच्न सक्ने।
र यहाँ चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड बनाउनु पर्ने, तर अरू कति हाम्रो प्रतिस्पर्धी मध्ये 3जना चाहिँ आउट हुनुभयो र 3जना चाहिँ तिनैजना विनर हुनुभयो, फर्स्ट हुनुभयो। सारा र सुषमा र सल्जिना
स स स स
स स स
त्रिस तिनैजनाले प्रथम स्थान हासिल गर्नुभएको हुनाले
त्रिस
त्यस्तो नि हुँदो रहेछ हजुर।
मण्डली हामी तपाईँहरूलाई धेरै धन्यवाद दिँदछौँ। बडा
ए त्यस्तो पनि हुँदो रहेछ।
अझै पनि यसरी नै प्रभुको महिमाको निम्ति हाम्रो नानीहरू
कफी तलै छ नि।
नाच्दै खुट्टाहरू बलियो हुँदै जाउँ।
एकदमै नथाकिकन हैन, जोसमा पछि नहटिकन यो भविष्यमा अझै ठुलो प्रगति गरून्, हामी यो प्रार्थना गर्छौँ। र अहिले भने यो प्राइज दिनको लागि म डिकन विकास श्रेष्ठज्यू, डिकन विकास श्रेष्ठलाई म अनुरोध गर्छु, उहाँको बाहुलीबाट हस्तान्तरण हुनेछ।
ल
याहू, ल सजिना
सजिना सजिना
सजिना प्रजा बहिनीलाई ल धेरै धेरै बधाई।
ताली।
सारा।
होइन यहाँ भाउ के अरे नाम
पहिला भाउजूलाई दिनु न। सुषमा, उहु ताली।
बधाई छ। Last but not the least Sara ब्याङ्कुवरलाई पनि धेरै धेरै congratulation, congratulation.
Thank you, thank you, thank you, thank you everyone, thank you.
अब भने अन्तिम प्रार्थना गरौँ। अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। पास्टरबाले नै आमेन गर्नुहुनेछ। म आजको
हुन्छ, धन्यवादताको लागि प्रभुले सबैलाई प्रशस्त आशीर्वाद दिउन्। हामी शनिबार बृहत धन्यवाद ज्ञापन कार्यक्रम गर्ने नै छौँ र अहिले भने हामी प्रार्थना गरेर आजको सम्पूर्ण सेवकाईलाई अन्त गरौँ।
प्रभु धन्यवाद तपाईँलाई।
धन्यवाद।
आज प्रभु बडा दिन हामीले प्रभु बिहानैदेखि नै तपाईँ परमप्रभुलाई हामीले आदर गर्न सक्यौँ।
बडा दिन क्रिसमसलाई प्रभु हामीले सौहार्दपूर्ण रूपमा आनन्दित भएर, खुसी भएर, रमाहट गर्दै प्रभु हामीले तपाईँलाई महिमा चढायौँ।
जे गर्यौँ सबै कुराबाट तपाईँ परमप्रभु उचालिनु भएको छ, महिमित हुनुभएको छ। प्रभु तपाईँ येशू ख्रीष्ट आज हाम्रो हृदयमा जन्मनु भएको छ।
पिता तपाईँलाई धन्यवाद छ।
प्रभु तपाईँ हाम्रो हृदयमा जन्मनु भएको कारण नै आज हामीले यो सेलिब्रेट गर्न सकेका छौँ।
All the glory belongs to you, Lord. All glory belongs to you, Lord.
प्रभु आज सुनिएको वचन, पचालिएको वचनद्वारा, प्रभु हाम्रा खानपिनहरूद्वारा, भेटघाट बोलीचालीद्वारा धेरै मानिसहरूले तपाईँ परमप्रभुलाई आफ्नो हृदयमा जन्म दिन सकुन्। परमेश्वर
बडो आनन्दको सुसमाचार दिनुहुने परमेश्वर, तपाईँको पुत्रको कारणले हामीले जीवन पायौँ।
यस
त्यो खुसीमा हामीले महिनौ दिनदेखि प्रार्थना गरिरहेका थियौँ, तयारी गरिरहेका थियौँ, अनि त्यो तयारी आज पुरा भएको छ।
भएको छ।
यी सबै कुराको महिमा तपाईँलाई होस्। तपाईँको छोरीहरूले अन्तिमसम्म यो प्रतिस्पर्धामा भाग लिएर पनि तपाईँको महिमा गरे। अब हामी छुट्नेछौँ। हाम्रो जीवन, हाम्रो सेवकाई, हाम्रो भविष्य, हाम्रो परिवार सबै कुरा तपाईँको हातमा राख्दै अब हामी यो कार्यक्रमलाई विसर्जन गर्दै अनुग्रह र आशीर्वाद चाहन्छौँ।
येशू प्रभुको नाममा।
Amen.
Amen.
Merry Christmas.
Merry Christmas, everyone. Thank you so much. Thank you, thank you, thank you, thank you.